कुनै एक समुदायले चाहेर मात्र जातिय विभेद तथा छुवाछुतको अन्त्य नहुने भएकाले समाजका हरेक जात जातीहरु मिलेर जातिय विभेद तथा छुवाछुतको अन्त्य गर्न जरुरी रहेको बर्दघाटमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। कुनै एक समुदायले चाहेर मात्र जातिय विभेद तथा छुवाछुतको अन्त्य नहुने भएकाले समाजका हरेक जात जातीहरु मिलेर जातिय विभेद तथा छुवाछुतको अन्त्य गर्न जरुरी रहेको बर्दघाटमा आयोजित एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। 18औं जातिय विभेद तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाउन संयुक्त दलित अधिकार मञ्च बर्दघाट नगर समितिले आयोजना गरेको कार्यक्रममा बोल्ने वक्ताहरूले उक्त कुरामा जोड दिएका थिए। संयुक्त दलित अधिकार मञ्च बर्दघाट नगर समितिका अध्यक्ष कमल परियारको अध्यक्षता र बर्दघाट नगर प्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले दलित र गैर दलित बीच भएका सामाजिक असमानतालाई हटाउँदै सुसूचित समुन्नत समाज निर्माणतर्फ सबै समुदाय एक भएर लाग्नुपर्नेमा सबै वक्ताहरूले जोड दिएका थिए। कार्यक्रममा बोल्दै नगर प्रमुख शम्भुलाल श्रेष्ठले दलित समुदायका लागि कानुनले अधिकार दिए पनि व्यवहार त लागू नभएको आफ्नो सम्मानका साथ अधिकार प्राप्तिका लागि दलित समुदाय नै अघि बढ्नुपर्ने धारणा राख्नु भएको थियो। त्यसैगरी बर्दघाट नगरले दलितको उत्थान र सहयोगका लागि उचित बजेट समेत विनियोजन गर्ने गरेको उहाँले बताउनु भएको थियो।
हामी अब अहिले मैले नीति तथा कार्यक्रममा दलितहरूको सम्मानको लागि, दलितहरूको हक हितको लागि र दलितहरूको यो जातीय विभेदको लागि केही शब्दहरू, केही कुरा नीतिगत रूपमा राखेर ल्याएको छु। त्यसलाई बजेटमा पनि राखेर यहाँहरूसित सबै कार्यमा सहकार्य गर्ने, यहाँहरूसित हातेमालो गर्ने कुरामा नगरपालिका सदैव लागिरहनेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी जति मञ्चमा जति आदर्शका कुरा गरे पनि हामीले व्यवहारमा यहाँहरूसित घुलमिल हुन नसकेको कुरा त्यो त सत्य छँदैछ।
त्यसैगरी नगर उपप्रमुख रुद्र प्रकाश उपाध्यायले नगरपालिकाले आफ्नो वार्षिक योजना तथा कार्यक्रममा दलितहरूको अधिकार सुनिश्चित गरिएको बताउँदै त्यसको सदुपयोग भए नभएको निगरानी गर्न जरुरी रहेको बताउनु भएको थियो। उहाँले प्रत्येक वडाबाट दलितका नाममा अवसर लिएकाहरूले दलितका लागि के गरे भन्नेतर्फ पनि निगरानी हुनुपर्ने धारणा राख्नु भएको थियो।
हाम्रो आपसमा नै ठोकाठोक गरेर अब केही हुनेवाला छैन। अब हामी गैर दलित र दलितको बिचमा अन्तर्घुलनका कार्यक्रमहरू हामीले गर्न जरुरी छ। अघि रविजीले पनि अलिकति यसमा राख्नुभयो, यसमा अन्तर्क्रियात्मक रूपले जान जरुरी छ। साँच्चै यो अवस्था सुधार्न नचाहने मान्छेहरू अझै पनि समुदायमा छन्, त्यस्ता पाखण्डीहरू छन् भने ती मान्छेहरूलाई कसरी किनारा लगाउने भन्ने बारेमा योजना बनाउन जरुरी छ। त्यसको बारेमा आवश्यक परे सङ्घर्ष गर्न जरुरी छ।
जिल्ला समन्वय समितिका सदस्य इन्द्र रोक्काले दलितहरूलाई समाजले हेर्ने दृष्टिकोण नै फरक रहेको बताउँदै गैर दलितको भान्सा प्रवेश होइन, सबै सरह मान सम्मान गरे पुग्ने धारणा राख्नु भएको थियो। संयुक्त दलित अधिकार मञ्च बर्दघाट नगर कमिटिका सल्लाहकार राजेन्द्र सुनारको सञ्चालन र परिवार एकता समाज बर्दघाटका अध्यक्ष चन्द्र रणपालको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा बर्दघाट नगर कार्यपालिका सदस्य गोविन्द विकले कार्यक्रमका बारेमा जानकारी गराउँदै बर्दघाट नगरका जनप्रतिनिधिहरूले जातिय विभेद तथा छुवाछुतको अन्त्य गर्न नगरबाट नै विशेष अभियान सञ्चालन गर्नुपर्ने बताउनु भएको थियो।
यो नगरपालिका मात्रै होइन, देशव्यापी रूपमा जातीय रूपमा रहेको विभेद र छुवाछुत जस्ता जघन्य अपराधलाई पूर्ण रूपमा अन्त्य गरेर जातिय विभेद र छुवाछुत मुक्त नगरपालिका घोषणा गर्ने जुन खालको क्षमता, जुन खालको प्रतिबद्धता यहाँ जनप्रतिनिधिहरूले गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
गैर दलितहरूले मात्र होइन, आन्तरिक रूपमा दलितहरूभित्रै विभेद र छुवाछुतको खाडल रहेकाले सबैभन्दा पहिले दलितहरूभित्रको छुवाछुत र विभेदको अन्त्य गरी सामाजिक विभेदको अन्त्य गर्न सबै जात जातिहरू एक भएर लाग्न जरुरी रहेको बर्दघाट प्रेस क्लबका अध्यक्ष कृष्ण ढकालको भनाइरहेको थियो। सानोलाई ठुलो दलितले विभेद गरेको अहिलेको समाजमा जबसम्म आर्थिक रूपमा परिवर्तन र जनचेतनाको स्तरमा वृद्धि हुँदैन तबसम्म दलित वर्ग अघि बढ्नका लागि समस्या रहिरहने अध्यक्ष ढकालको भनाइरहेको थियो।
त्यसैगरी बर्दघाट नगरपालिका वार्ड नम्बर 4 का निवर्तमान वडा अध्यक्ष रविन्द्र विक्रम हमालले जातिय विभेद र छुवाछुतको अन्त्य गर्न सम्भव रहेको बताउँदै परिवर्तन सम्भव छ तर ढिलो र छिटो मात्र हो भन्दै उहाँले सामाजिक रूपमा भान्सा प्रवेश कार्यक्रमको सुरुवात गरेर समाज परिवर्तन गर्न जरुरी रहेको बताउनु भएको थियो। अभियान सबैभन्दा पहिले आफ्नो घरबाट सुरु गर्न समेत आग्रह गर्नुभएको थियो।
यताउता हिँड्दैछन् अनि तिनीलाई फाल्न मिल्ने अनि दलितलाई छुवाछुतबाट मुक्त राख्न नसक्ने भन्ने हुन्छ? यो नगरेर हो, नचाहेर हो। अर्को कुरा तपाईहरुले पनि नमागेर हो नि।
कार्यक्रममा बोल्दै संयुक्त दलित अधिकार मञ्च बर्दघाट नगर समितिका अध्यक्ष कमल परियारले दलितहरूलाई कानुनमा मात्र हक अधिकार दिएको तर व्यवहारमा कार्यान्वयन नभएको गुनासो गर्नुभएको थियो। उहाँले अहिले पनि कुनै पनि स्थानमा दलितहरूलाई होच्याएर अपमानपूर्ण शब्दको प्रयोग गर्ने गरेको र त्यसलाई दलितहरूले सच्याउनका लागि पहल नगरेको उहाँको भनाइरहेको थियो।
अपमान गर्छ भने त्यसलाई कानुनको दायरामा लैजाने कानुन पनि बनिसकेको छ। विडम्बना तपाईँ हामीहरू कहीँ पनि बोल्न सकेका छैनौँ। त्यही बराजुले दुःख पर्दाखेरि केही सहयोग दिन्छ कि भनेर गाली गर्दा कामी भन्दा पनि, दमाई भन्दा पनि, अछुत भन्दा पनि विभिन्न शीर्षक बनाएर अपमान गर्दा पनि तपाईँ हामी बोल्न सकिरहेको अवस्था छैन।